हामीले टुर प्याकेजलाई स्किप गरेर आफै भियतनाम घुम्दाखेरि अराउन्ड 1 लाख नेपाली रुपिस बचायौँ र हजुरहरू पनि सेल्फ भियतनाम घुम्न खोज्दै हुनुहुन्छ भने यो आइटिनरी फलो गर्न सक्नुहुन्छ। फर्स्ट डे अराउन्ड 11 बजे हामी दानाङमा ल्यान्ड भयौँ अनि डिरेक्टली हाम्रो अपार्टमेन्टमा गयौँ। जेट ल्याग भइरहेको थियो, त्यही भएर दिउँसो हामी एकछिन रेस्ट गऱ्यौँ अनि बेलुका चाहिँ सन्ट्रा नाइट मार्केट गयौँ। एभ्री विकेन्ड ड्रागन ब्रिजमा फायर सो हुन्छ, सो हामी चाहिँ त्यही फायर सो हेर्दै फुडहरू इन्जोय गरेर हाम्रो फर्स्ट डे स्पेन्ड गर्यौँ। सेकेन्ड डे चाहिँ हामीले होल डे बाना हिल्सलाई भनेर छुट्याएको थियो, सो बिहान ब्रेकफास्ट गरेर हामी लाग्यो बाना हिल्सतिर। यो ठाउँ चाहिँ एकदमै ठुलो छ, सो फुल्ली इन्जोय गर्नको लागि एक दिन चाहिँ छुट्याउनै पर्छ। थर्ड डे चाहिँ हामीले कम्प्लिटली होयानलाई छुट्याएको थियो। यो चाहिँ भियतनामको एकदम धेरै हिस्ट्री भएको ठाउँ हो। हजुरहरूलाई हिस्ट्रीमा खासै इन्ट्रेस्ट छैन भने डाइरेक्टली बेलुका मात्रै जानुभयो हुन्छ, तर हामीले चाहिँ टिकट काटेर यो 200 वर्ष पुरानो घर, कोइनहरू अनि सबै युटेन्सिल्सहरू हेऱ्यौँ and it was a wholesome experience। दिनभरि घुमिसकेपछि सनसेट हुन लागेको थियो, सो हामी चाहिँ यहाँ रुफटपमा बसेर कोकोनट कफी खायौँ and it was the best coffee I have ever had। अनि बेलुका चाहिँ हामीले यो म्याजिकल ल्यान्टन बोट राइड गऱ्यौँ। यहाँनिर चाहिँ बार्गेनिङ एकदमै धेरै चल्छ, so don't feel shy to negotiate। बोटहरू कस्तो छ भनेर पनि सुरुमै चेक गर्नुहोस् अनि उहाँहरूले फोटो खिचिदिनुहुन्छ कि हुन्न भनेर पनि अगाडि नै कन्फर्म गर्नुहोला। हामी चाहिँ माइखे बिच नजिकै बसेका थियौँ, सो एभ्री डे बिहान बेलुका बिच पनि।